काट्नु भयो त?
यसरी यसरी।
हाई गाइज भन्नु न। हाई गाइज, नमस्ते।
हेलो,
अनि फेरि पनि हाम्रो अर्को ब्लगमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। म सृजना निङ्लेखु अनि
म मिस्टर राई।
र मिसेस म निङ्लेखु। र आजको भ्लग चाहिँ हामी टोटली घर बाहिरकै हुनेछ। हामी घरदेखि निस्किसकेको छौँ र अहिले हामी गाडीमा छौँ। र आज चाहिँ हामी के गर्न गइरहेछौँ भन्दाखेरि अब घरमा पकाएको खाएकोहरू भ्लग त हालिरहेको हुन्छौँ होइन, त्यो तपाईँहरूले मुकबाङ भ्लगहरू एकदमै धेरै मन पनि पराउनुहुन्छ। हाम्रो विशेष गरी मन पराउने हाम्रो पार्ट नै भ्लगको कन्टेन्ट नै तपाईँहरूले चाहिँ खाएको पकाएको हो। अब आफूले पकाएको घरमै बनाएको चाहिँ एकदमै प्रिय लाग्छ हामी दुवैजनालाई। र म प्राय आफै पकाएर अनि फेरि आफैले पकाएको धेरै मनपर्ने भएको कारणले गर्दा म आफ्नै हातले पकाएको नै हामी धेरै खान्छौँ। तर यसो विचार गर्दा होइन, किन आफूले पकाएको खाएको मात्रै देखाउने, अब चाहिँ हामी अरूले पकाएको नि खाउँ न भन्ने खालको। र विशेष गरी स्ट्रिट फुडहरू धेरैजनालाई मनपर्छ। स्ट्रिट फुड मलाई त धेरै नै मनपर्छ है। नेपालमा हुँदा पनि मलाई त धेरै मनपर्ने त स्ट्रिट फुड नै हो र मिठो पनि लाग्छ। म अब नेपाल जाँदा पनि खाने भनेको स्ट्रिट फुड नै हो। र त्यसमध्येको मलाई के मनपर्छ भने, के मनपर्छ मलाई?
पानीपुरी।
पानीपुरी र चटपटे। पानीपुरी, चटपटे अनि आलु निम्की है, थुक पनि आयो। अनि त्यो ठेलाको मोमो र चाउमिन त कस्तो मिठो हुन्छ ठेलाको, तर त्यो स्ट्यान्डर्ड रेस्टुरेन्टको चाहिँ फेरि मिठो हुँदैन है। त्यो स्ट्यान्डर्ड मात्रै हुन्छ, पैसा चाहिँ महँगो हुन्छ। अब स्ट्यान्डर्ड हुन्छ, बस्ने हुन्छ नि त्यो ठाउँहरू हुन्छ, तर मिठो चाहिँ मलाई लाग्दैन। र मलाई मोमो पनि म आफ्नो ठाउँको दमकको स्ट्रिट फुडहरू एकदमै मिस गरिरहेको छु। र विशेष गरी स्ट्रिट फुडमा चाहिँ काठमाडौँको चाहिँ मोमो, त्यो भ्यारे भ्यारे मोमो चाहिँ एकदमै, त्यो शानदार मोमो चाहिँ एकदमै धेरै मिस गरेको छु। शानदार मोमोको झोल अनि चटनी पिरो, थुप्रिनु मन लाग्यो। र आज चाहिँ हामी नेपाललाई झल्को दिने युकेको एकमात्र ठाउँ, जुन ठाउँको चाहिँ मैले भ्लग तपाईँहरूलाई देखाइसकेको छु, त्यो ठाउँ रहेको छ के हो?
साउथ हल।
या साउथ हल। त्यो चाहिँ इन्डियन मार्केट हो र इन्डियन नै इन्डियन मात्रै हुन्छ, केही नेपालीहरू पनि हुनुहुन्छ होला, तर त्यो चाहिँ इन्डियन बस्ती नै हो होइन। इन्डियन बस्ती त होइन, सहर के के भन्ने। अनि त्यहाँ चाहिँ जे पाउँछ क्या। मलाई त नेपालको जोगमुनीहरू हामी सपिङ गर्नु जान्थ्यौँ, दसैँ आउनु आँट्दा के केहरू हुन्छ नि, पानी ट्याङ्कीहरू जान्थ्यौँ, अनि त्यही याद आउँछ कि त्यहाँ जाँदा चाहिँ। र आज हामी अब धेरै भयो हामी बाहिर त्यति मजाले ननिस्केको होइन, अनि ठिक्क आज बुढाको छुट्टीमा अनि ठ्याक्कै मजाले घाम लागेको बेला चाहिँ हामी जाउँ न त भनेर चाहिँ जाँदैछौँ। घरमा केही नखाई मात्र यो चाहिँ भोक लाग्छ नि त, अनि त्यही भएर मलाई चाहिँ पिरो चाउचाउ खाली पेट। यो बुढाले म अघि मेकअप गर्दा बुढाले बनाइदिनु भएको यो 2X noodles, अब यो खाँदै हामी जाँदैछौँ है। अनि स्ट्रिट फुडमा चाहिँ अब के के पाउँछ त्यहाँनिर, जे जे पाउँछ त्यो त्यो खाने चाख्दै हिँड्ने हो। अनि तपाईँहरूलाई पनि त्यसको रिभ्यू दिन्छौँ हामी है।
ओके,
अनि विशेष चाख्ने चाहिँ मै हो, अब बुढा पनि मनपर्छ, तपाईँलाई पनि मनपर्छ है।
तर म चाहिँ फोटोग्राफर होइन।
त खासै राम्रो फोटोग्राफर त हुनुहुन्न, तैपनि काम चलाउ सरकार हुनुहुन्छ। अब हामी जान्छौँ है। अब जान्नेमा त मेरो त चौचौ त सेलले है। आजको वेदर फेरि क्या हाँस उठ्ने क्या, अब घाम लाग्छ फेरि धमिरो हुन्छ कहिले के है। आज फेरि यस्तो टी सर्ट लगाएर हिँडिरहेको, बुढालाई पनि तातो लुगा लगाइदिएको छैन। And Red Bull खाने बुढा
ठिक छ, म त खानु थिएन।
यो कस्तो मिठो।
छोरीले फोन गरेछ नि त, पुड्कीले फोन गरेछ, अब फोन उठाउँछु।
क्यामेरा पनि होस्।
होस्। हेलो छोरा,
हजुर।
के गर्दै हुनुहुन्छ? ओएमजी हो र? म त गाडीमा
म फोन गर्दाखेरि।
घुम्नु गएको। हामी चाहिँ फाइनल्ली अब साउथल प्रवेश गरिसकेको छौँ। अब हामी कार पार्क खोज्दैछौँ। कार पार्क गरेर चाहिँ हामी टाउनमा है बुढा। खानेकुरा आयो। हामी चाहिँ अब गाडी पार्क गरेर जाँदैछौँ टाउनमा। कहाँ गयो भन्छ बुढा चाहिँ टिकट काट्न लागिराख्नु भएको छ। के भयो
के हुँदैछ? जाऊ यसरी यसरी
अनि खै काट्नु भयो त? कहाँपट्टि जाने हो हामी बुढा? कहाँ हो हामी जाने?
उतै यतै यतापट्टि।
कहाँदेखि छिर्नु? ए पहिला हामी आएको पो त थाहा छैन यहाँ त। कस्तो राम्रो राम्रो कुर्ता क्या। यहाँ मैले पहिला कुर्ता किनेको थिएँ नि, थाहा छ बुढा? कस्तो महँगोमा कुर्ता किनेको थिएँ मैले पहिला यहाँ है। ठ्याक्कै अब निस्किने बित्तिकै आयो स्विट कर्न। सो फर्स्टमा हामी यहाँ खान्छौँ है।
के छ भाइ साहब, क्या है?
पापडी चाट, पापडी चाट, चाट।
पापड़ी चाट है, समोसा चाट है, पानी पूरी है, दही पूरी है।
और क्या क्या है?
आज म
दही पूरी।
दहीपुरी ट्राई गर्छु। Spicy, not sweet, only sour and spicy.
या।
कस्तो जाडो भयो। फर्स्टमा चाहिँ अब दहीपुरी स्टार्ट गरौँ है। तपाईँ चाहिँ स्विट कर्न खानु ल, स्विट कर्न खानु तपाईँ चाहिँ।
हाँ ओके। तब बहुत हट है, हट।
हाँ सर,
तीखा है, तीखा।
तीखा तीखा मिलेगा, हॉट मिलेगा, हॉट मिलेगा, हॉट हॉट मिलेगा। हाँ, पीछे अंदर जा, दही रखा हुआ, दही दूध कहाँ रखा है? तो खानों में चक्कर कर रहा, ऊपर नीचे खानों में देख।
कति धेरै हाल्यो त है।
देखने में तो बहुत अच्छी लगती है।
ओ
खाने में भी अच्छा हो सकती है।
ओके,
One spicy?
Yeah.
Yeah, spicy, not too much. एकछिन अफ ल भोलि।
ल। नमार्नु है। थोड़ा सल्ट,
एउटा मात्रै नलग, एउटा मात्रै।
सल्ट नहीं आता है,
आता आता है, आप देख नहीं देखते, आता है।
आता है, आता है।
थोड़ा बड़ी।
थोड़ा
स्पाइसी और डाल दो। ये स्पाइसी।
रुक जाओ एक मिनट, एक मिनट।
एकछिन अफ ल।
हाँ। कति टाढो गरेर। Thank you.
Need panipuri water.
Yeah.
Extra charge गर्नु।
Oh, yeah. Thank you. Happy happy.
कहाँ से आए?
नेपाल से, नेपाल से, नेपाल से।
नेपाल से। मेरा नेपाल।
हाँ, आपके नेपाल, आपके भी वीडियो बनाऊंगा,
ओके, मेरा नेपाल।
आपके भी वीडियो बनाऊंगा।
हाँ बनाओ बनाओ।
आप नेपाल, नेपाल काठमाडौँ में।
कहाँ रहते नेपाल में? काठमांडू में।
हाँ। आप किधर से?
हम भी नेपाल से।
नेपाल किधर? नेपाल किधर?
मनीषा कोइराला का घर पता है?
हाँ,
Kathmandu?
उसके बाजू का घर हमारा है।
Okay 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 okay. यो पैसा पेमेन्ट त म गाडी पुगेर आउँछु, म त आउनु गाह्रो परेको
वो है ना, उन्होंने चाइना से है।
होइन।
अब चाहिँ हामी चाहिँ अलिक ज्यादा नै भोक लाग्यो, त्यही भएर यहाँ स्विट एन्ड रेस्टुरेन्ट छ होइन, मोती महल देखिरहेको छ। अब त्यहाँ हल्का पिसाब नि आइरहेको छ नि, त्यही भएर। मेरो जुत्ताको लेस हेर्नु न, देखाइदिनु न, यस्तो भइरहेछ, बुढाले गरिदिँदैन क्या, म त पिसाब आएर मर्न आँटिसकेँ। हाम्रो चाहिँ यहाँनिर अर्डर गरेर बाहिर खान गइरहेछौँ, एकदमै धेरै भोक लाग्यो, त्यही भएर खै खाइहालौँ न। के के अर्डर गर्नुभयो?
त्यसो
त्यो भात के के हो त्यो थोरै
एक्स्ट्रा लगाइदिएको नि।
मिठो चाहिँ मिठो हुँदो रहेछ।
ठिक छ।
रङ्गी तपाईँलाई त उयो यो मनपर्छ होइन? खै त्यो नै निकाल्नु न। यो त स्विट पो रहेछ।
अँ, ए।
यहाँ चाहिँ भित्र बस्ने ठाउँ नभएर हामी यहीँ खान गइरहेछौँ। यो चाहिँ बुढाले अर्डर गर्नुभएको, खै के हो यो? अचार पनि उयो गर्नु त, पुरा जाडो छ अहिले त। ल ल बुढा खानु अब तपाईँ। अब चाहिँ चट्ट पेट पूजा गरिसकेपछि हामी मजाले अब चाहिँ कम्फर्टेबल भएर घुम्न सक्छौँ है, नत्र त बोली नै बन्द हुन आँटिसकेको थियो है। हामी अब साउथल घुमिरहँदैछौँ। अब जहाँ ठेला भेट्यो फेरि स्टप भइहाल्ने अनि फेरि खाइहाल्ने के। ओ अर्को ठेला भेट्यो।
र हामी अर्कै ठाउँ आइपुगिसकेको छौँ। यहाँ पनि सेम सेम नै हुन्छ खै, हेर्छु। यहाँ बोकिदिनु त। आलु टिक्की, पापरी चाट, सेवपुरी 6 पिस, दही,
पानीपुरी।
पापरी चाट। OMG, यो त कस्तो गुलियो मिक्स भएको रहेछ है। फेरि मलाई यस्तो गुलियो मिक्स भएको चाहिँ संसारको नमिठो लाग्छ। म चाहिँ यो चाहिँ नखाने भएँ है, त्यही भएर म चाहिँ पानीपुरी अर्डर गरिसकेँ। यो चाहिँ बुढाजी खानुहुन्छ है, किनभने उहाँले चाहिँ यस्तो गुलियोहरू मिक्स भएको नि उहाँलाई मनपर्छ, तर मलाई त मन पर्दैन है। त्यही भएर मैले चाहिँ पानीपुरी, वाउ, यो चाहिँ पानीपुरी यस्तो धेरै, ओ थुक पनि बिग्रेको छ, वाउ वाउ वाउ, थुक निल्दैछु म चाहिँ अहिले। अनि पानीपुरी चाहिँ एकदमै धेरै पिरो बनाउनु लगाइदिएको थिएँ है, म चाहिँ यस्तो गुलियो खान्न भनेर, त्यही भएर एकदमै पिरो, त पिरो नै हरियो खोर्सानी हुँदैन रहेछ, त्यो धुलो खोर्सानी हालिदिँदो रहेछ, चाट मसला हालिदिँदो रहेछ है। हरियो खोर्सानी भएको थियो भने पो असाध्यै मिठो हुन्छ त होइन, तर पनि ठिकै छ। तर पिरो चाहिँ अलिक पुगेन, हालिदियो भनेर फेरि हालिदियो, धुलो खोर्सानी नै हालिदियो है। अब चाहिँ ओभर नै पिरो भयो हुन चाहिँ, अरू मान्छे भए त अब पिरोले मर्छ होला, तर सृजना निङ्लेकोलाई खासै पिरो त हुँदैन। सर्किने अरे खानु नपाएको जस्तै अब अब गरेर खाएपछि जस्तो त हुन्छ नि होइन। त्यो पनि धुलो खोर्सानी स्वाट्टै घाँटीदेखि सरक्कै पर्दा त कस्तो गाह्रो हुन्छ, एकचोटि सोच्नुहोस् न तपाईँहरू। असाध्यै गाह्रो भयो, त्यही पनि एकदमै मिठो चाहिँ भयो है, एकदमै मिठो भयो। ओ my God, कति मिठो भयो भनेर म तपाईँहरूलाई कसरी एक्सप्लेन गरौँ, धेरै नै मिठो भयो, धेरै नै मिठो भयो। नेपालकै जस्तो नभए पनि नेपालको झल्को चाहिँ मेटाइरहेको छु म, असाध्यै रमाइलो भइरहेको अवस्था। फेरि हामी त नेपाली पऱ्यौँ है, त्यही भएर त्यहाँ रहेको पानी पनि कहाँ छोडिन्छ र हो, अझै पानी थपी थपी खाइन्छ नि, कहाँ फ्यालिन्छ, नेपाली हो नि, गर्छ, पानीपुरीको झोल मागेर खान्छ। यो चाहिँ ओभरै भयो होला है। फेरि म त यस्तै, हामी यस्तै त हो नि बोरो। अब पैसा तिरेर कुल्फी अरे, फेरि लोकल कुल्फी अरे, यस्तो लामो तिखो न तिखो चाहिँ मैले देखाएको थिएन है, लामो खालको कुल्फी, एकदमै मिठो भयो है। हाफ केजी यता देखाउनु न, जेरी बनाएको नि देखाउनु।
जेरी बनेगा, जेरी खाएगा, जेरी खाएगा, हाँ जेरी खाएगा।
हट है यहाँ,
और एकदम हॉट है, एकदम हॉट है भैया, जैसे बनाओ।
यतादेखि आउनु न, कहाँ भित्र मान्छे छ। फेरि बुढा चाहिँ के भएको मान्छे होला, जेरी बनाउनेको भित्र त्यो बनाउने मान्छे बस्ने ठाउँमा नै जानुहुन्छ, के भन्नु र, हँसाउनुको नि सीमा हुन्छ नि। वा कस्तो मजाको फ्रेस जेरी बन्दैछ र हामी तातो तातो जेरी खाने तयारीमा छौँ र आधी केजी अब खाँदै खाँदै हिँड्नु पर्यो भनेर चाहिँ मैले बनाउन लगाइरहेको छु र दिइ पनि सक्यो र अब चाहिँ हामी खाँदै खाँदै हिँड्छौँ। बुढाले क्यामेरा समात्दै खाँदै हुनुहुन्छ है, फेरि कति साह्रो बुढी मात्रै खाएको भनेर सोच्नुहुन्छ भने फेरि कमेन्ट त आइ पो हाल्छ बरर तरिकाले। त्यही भएर बुढाजी क्यामेरा चलाउँदै भने खाँदै हुनुहुन्छ अनि म पनि खाँदैछु। मेरो पेटको वस्तुहरू त पुरा अचम्म लाग्दै होला क्या, कहिले पिरो आउँछ, कहिले चर्को आउँछ, कहिले अमिलो आउँछ, ओएमजी अहिले त गुलियो पनि आयो भनेर छक्क पर्दैछ होला। तर यस्तो मिक्स गरेर खानु त खासै नहुने होला, गुलियो अमिलो पिरो, तैपनि अब आज एक दिन त हो होइन। अनि फेरि अर्को आयो, फेरि सेम जहाँ पनि एउटै हुँदो रहेछ, अरू केही नहुने क्या। फेरि मलाई त्यस्तो त्यहाँ अरू भएको चाहिँ मन नपर्ने, यही पानीपुरी मात्रै मनपर्ने है मलाई चाहिँ। अनि पानीपुरी र स्विट कर्न मात्रै मनपर्ने। अनि यहाँ चाहिँ अब स्विट कर्न अर्डर गरेको छ। यहाँ चाहिँ पहिला पनि आएको थियो, यो मान्छेले मलाई चिन्छ कि, हामीले चिन्छ, अनि कुरा गर्दैछ, पहिला नै आएको होइन तिमीहरू, कति धेरै पिरो खान्छस् होइन तैँले भनेर मलाई सोध्दैछ। अनि एकदमै फन्नी फन्नी कुरा हुँदैछ। यो भैया पनि एकदमै रमाइलो मान्छे छ क्या। अनि हामी अब के खान्छौँ भन्दाखेरि स्विट कर्न खान्छौँ र स्विट कर्न पनि रेडी गरिसकेको छ। पैसा पे गरेर हामी लाग्छौँ र बाई बाई पनि गरिसकेँ है। कस्तो फन्नी, कस्तो राम्रो मान्छेहरू क्या। र अब हामी केही सपिङ गर्नको लागि जाँदैछौँ। अब केही मलाई चाहिने लुगाहरू हुन्छ नि, अब म त जहाँ गए पनि लुगै किन्ने हो होइन, लुगा व्यापारीले लुगै किन्छ होइन, म अब त्यस्तो खालको मान्छे परेँ है। सो अब हामी छिर्न लागिरहेको छौँ। अब कहाँ कहाँ के के छ भनेर म हेर्दैछु। अब कहाँ छिर्ने ठाउँ छ, म सट्ट परेर छिरिहाल्छु। फेरि मलाई यति धेरै तिर्खा लाग्यो कि, यति धेरै तिर्खा लाग्यो कि म कसरी भनौँ, म भन्नै सक्दिनँ कि त्यति साह्रो तिर्खा लाग्यो है। अनि पानी यस्तो सफ्ट ड्रिङ्कहरू किन्ने पसल पनि छैन है, केही छैन, यो लुगा पसल यस्तोहरू मात्रै छ है। त्यही भएर पानीपुरी किन्ने ठाउँमै पानी छ भनेर मागेँ। अनि बिचराले किन्ने त छैन, खाने हो भने दिन्छु भनेर दियो है। दुई ग्लास खाएर, दुई ग्लास दिएर बोतल त लुकाएँ है। अनि त्यसपछि त मलाई फेरि तिर्खा मेटेन, फेरि मागेको त्यही छक्क पऱ्यो नि, बोतल नि लैजा आफै सबै खा भनेर दियो है। लाज पनि लाग्यो, के गर्नु, तिर्खा लागेको बेला लाजले हुँदैन होइन, भोक र तिर्खालाई कसैले केही गर्न सक्दैन। त्यही भएर खाएँ, मजाले खाएँ, यस्तो मजाले खाएँ कि, यस्तो मजाले खाएँ कि पानी है यस्तो खरेको क्या, अब त्यस्तो धेरै चर्को खाएर क्या म त पुरा घट घट घट, म त यतिखेर त स्वर्गमा पुगिरहेको छु जस्तो महसुस भइरहेछ क्या। मैले कति 6 ग्लासहरू खाएँ क्या। अनि बुढाजीलाई चाहिँ तिर्खा लागेको छैन रहेछ। अनि म मात्रै खाँदा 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 खाँदा, अनि त्यहाँ परको छेउमा बस्ने दो केटाहरूले त फेरि मलाई हेरेको हेरे रहेछन्। अब मलाई देखेर तिनीहरू बिहोस भएर हाँसिरहेको रहेछन्, के खालको केटी भनेर सोच्यो होला है। अब सोचोस् है, अब आफूलाई तिर्खा लागेर मर्नु बेलाका बेला के गर्नु। एक बोतलको आधी बोतल त खाइसकिहालेछु। अनि भुँडी नै दुख्यो। अब त्यो एकैचोटि पानी खाँदा कस्तो हुन्छ होइन, आफ्नो हेल्थको फेरि केयर नगर्ने केटी म है। र पानीपुरी फेरि खाउँ भनेको, यहाँ त पानीपुरी सकिएछ, सक्यो भनेर भन्यो। अनि सकेपछि त मैले के गर्ने, ठिकै छ अब ल नखाउँ न त भनेर फेरि हामी लाग्यौँ है लाग्यौँ, आफ्नो बाटोतर्फ लाग्यौँ।
याहू, हाम्रो सपिङ सक्यो है। अब चाहिँ आइया, अमिलो पिरो चर्को गुलियो, कहाँ बुढा गाडी? अमिलो पिरो चर्को गुलियो टर्रो हरेक प्रकारको खाएर पेट दुखेर है बिहोस मात्रै हुन लागेको छैन। अनि यहाँ के केहरू किने, आफै लुगाको सप गरेको छु है, तर लुगा आफै किन्छु। म जस्तो हाँस उठ्ने मान्छे यो संसारमा छैन होला है। मसँगै जस्तो भन्यो त्यस्तो लुगाको डिजाइनहरू छ, तर के गर्नु, किनेको लाउनु मन लाग्छ। फेरि किनेको पनि के हो भन्दाखेरि आफ्नै दोकानमा भएको भन्दा अझ नराम्रो, अझै आफ्नो दोकानको भन्दा महँगो फेरि है। के भन्छ? याहू, मसँग धेरै पैसा छ। अब गाडी खोल्नु न बुढा, भुँडी दुखेर मर्नु आँट्यो।
यस गाइज है, पेट टन्न भएर म चाहिँ बिजाएर है, भुँडी बिजाएर म त बिहोस हुन आँटिरहेको छु। यहाँ परेछ। यस गाइज है, अब चाहिँ यहाँ हामी स्टिल साउथ हल स्ट्रिटमै छौँ र अब चाहिँ हामी घर जानको लागि रेडी भइरहेछौँ। रेडी भन्दा पनि घर जाँदैछौँ। गाडी स्टार्ट गरिसक्नु भयो बुढाजीले। म चाहिँ बिहोस बिहोस भइरहेको छु, मेरो भुँडी बिजाएर। ओ my God, कति चाहिँ खाएँ होला र होइन। त्यो पनि फेरि के के खाएँ खाएँ, फेरि यहाँ चाहिँ ज्यादा से ज्यादा चाहिँ ए पानीपुरी मात्रै, पानीपुरी त्यो चाटहरू मात्रै ओ त्यस्तो खाएँ, जेरी समोसा ओ के के खाएँ खाएँ। मेरो भुँडी त नि यस्तो दुखिरहेछ, दुखेको भन्दा नि यस्तो बिजाइरहेछ क्या, धेरै खाएर यस्तो बिजाइरहेछ। बुढाको कस्तो छ?
म त ठिकै छ, त्यस्तो छ।
अनि त धेरै चर्को खाएर म तिर्खा लागेर धन्नै बिहोस भएको क्या। म त धन्नै एकजना भैयाले मलाई पानी दिएर बचेँ है, नत्र त म मरिसकेको, अहिलेसम्म त मरिसक्थेँ होला, त्यस्तो भयो। एनिवे, आजको हाम्रो साउथ हलको स्ट्रिट फुडहरू खाने क्रम यस्तै रह्यो है। अनि मैले
केही आफूलाई चाहिने सपिङ गरेँ, तर घरको लागि चाहिँ सपिङ खासै गरिनँ आज, किनभने घरको लागि त हामी दुईजना मात्रै छ नि त, अनि प्रायः सब। अब चाहिँ हामी यो भ्लगबाट बिदा हुन्छौँ, अनि अब अर्को भ्लगमा फेरि हामी भेटी नै हाल्छौँ। तबसम्मको लागि भन्नु त बुढा के के?
लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला।
यति नै। ओके, उहाँले भने जस्तै त्यही गर्नु होला। Thank you for watching, see you next vlog, bye bye.
तपाईँलाई राम्रो थियो,
खै भन न।
Okay, bye bye.
By.
Driver धेरै नबोल्नु होला।